नमस्ते साथीहरू, आज मैले सबैका लागि शिक्षा सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू तपाईहरूको माझमा लिएर उपस्थित भएको छु। सबैका लागि शिक्षा नेपालका सन्दर्भमा 2011 देखि नै यो चर्चामा आएको पाइन्छ। अन्तर्राष्ट्रिय सन्दर्भमा सर्वप्रथम थाइल्यान्डको जोमटिममा सन् 1990 मार्च 5देखि 9को सम्मेलनमा यो जन्मेको हो। यसले सन् 2000 सम्ममा सबैलाई शिक्षा दिने भनेको छ। तर यसले यसो भनिरहँदा सन् 2000 को चाहिँ पृष्ठभूमिमा 11 करोड 30 लाख बालबालिका विद्यालय बाहिर र 88 करोड प्रौढहरू अशिक्षित भएकाले फेरि सन् 2000मा अप्रिल 26देखि 28सम्म सेनेगलको डकारमा हैन विश्व शिक्षा मञ्चले फेरि सबैका लागि शिक्षा सम्बन्धी आयोजना गर्यो। यसको नारा थियो सबैका लागि शिक्षा हाम्रो प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता। लक्ष्य थियो, लक्ष्य 6वटा थिए र यसै गरी हामीले यहाँ हेर्न सक्छौँ प्रारम्भिक बाल शिक्षामा विस्तार, यसका लक्ष्य चाहिँ 6वटा छन्। सबैका लागि शिक्षाका लक्ष्यहरू 6वटा छन्। प्रारम्भिक बाल शिक्षामा विस्तार, अनिवार्य तथा निःशुल्क प्राथमिक शिक्षा, प्राथमिक शिक्षामा पहुँच भनेर पनि भन्न सकिन्छ। यसै गरी युवा तथा प्रौढका लागि जीवन उपयोगी सिप साक्षरतामा 50% वृद्धि गर्ने सन् 2015 सम्ममा। यसै गरी शिक्षामा लैङ्गिक समानता सन् 2005 सम्म विद्यालय शिक्षामा र सन् 2015 सम्ममा समग्र शिक्षामा लैङ्गिक समानता, यो भनेको विद्यालय उच्च र शैक्षिक प्रशासनमा समेत लैङ्गिक समानता हासिल गर्ने भनेर भनेको छ 2015 सम्म। यसै गरी गुणस्तरका सबै पक्षमा सुधार गर्ने, तर नेपालले थप गर्यो एउटा अर्को लक्ष्य मातृभाषामा चाहिँ शिक्षा भनेर थप्यो। यसै गरी हामीले अर्को पनि हेर्न सक्छौँ, नेपालका सन्दर्भमा अब यसको चाहिँ हामी चर्चा गर्न सक्छौँ र यी लक्ष्य प्राप्ति गर्नका लागि 18 सूचकहरू पनि चाहिँ तयार गरिएको पाइन्छ। यसै गरी सन् 2001 देखि 2015 सम्म 15 वर्ष दीर्घकालीन रणनीति नेपालले तयारी गर्यो, योजना तर्जुमा गरियो नेपालको सन्दर्भमा। र 15 वर्षीय योजनालाई पनि 3 चरणमा वर्गीकरण गरियो। 2001 देखि 2005 सम्म पहिलो चरण, त्यसलाई तत्कालीन रणनीति, यसका तत्कालीन रणनीतिका 3वटा रणनीति छन्। 2005 देखि 2012 सम्म दोस्रो चरण मध्यकालीन रणनीति, यसमा 6वटा रणनीतिहरू छन्। 2012 देखि 2015 सम्म तेस्रो चरणको रणनीति, यसमा चाहिँ दीर्घकालीन 6वटा रणनीतिहरू रहेका छन्। यसै गरी पहिलो तत्कालीन चरणका रणनीति मूल दस्तावेज, एकद्वार रणनीति अनि 2005 पछि कार्यक्रमको पनि कार्यक्रमलाई चाहिँ निरन्तरता दिने भनेर भनेको छ। यसै गरी मध्यकालीन रणनीति 6वटा, प्रारम्भिक शिक्षाको विस्तार, प्राथमिक शिक्षामा पहुँच सुनिश्चितता, शिक्षकको न्यूनतम योग्यता कक्षा 12 निर्धारण, कक्षा 8 सम्मलाई आधारभूत शिक्षामा हैन संरचनामा लैजाने भनेर भनेको छ, बनाउने भनेर एउटा निर्णय गरिएको छ मध्यकालीन रणनीतिमा 2005 देखि 2012 मा। यसै गरी खुल्ला शिक्षाको अवसर प्रदान गर्ने भनेको छ, सामुदायिक अध्ययन केन्द्र सञ्चालन गर्ने भनेको छ। तेस्रो दीर्घकालीन रणनीति भनेको 2012 देखि 2015 सम्म 6वटा छन्। एकमा छ आधारभूत शिक्षाको संरचना 1 देखि 8 लागू गर्ने, जीवन उपयोगी पाठ्यक्रम तथा पुस्तकको विकास गर्ने, पाठ्यक्रमको प्रयोगमा सुधार गर्ने, शिक्षकको योग्यता र क्षमता अभिवृद्धि गर्ने, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने, शैक्षिक विकासमा सरोकारवालाहरूको सहभागिता वृद्धि गर्ने। जम्मा रणनीति चाहिँ 15वटा रहेका छन्। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म नेपालमा कार्यान्वयन भएको हो। यो सम्झौता सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्मको लागि सम्झौता सेप्टेम्बर 24, 2004 मा भएको देखिन्छ। यसका उद्देश्य भनेको पहुँच र समता, गुणस्तर र सान्दर्भिकता, संस्थागत क्षमता अभिवृद्धि गर्ने भनेर भनेको छ। यसका सूचकहरू जम्मा 18वटा रहेका छन्। विकास साझेदार भनेर भनेको छु मैले। 66% नेपाल सरकारको लगानी, 34% विकास साझेदार संस्थाको लगानी। आर्थिक पुलिङ साझेदार भनेको विश्व ब्याङ्क 50 मिलियन डलर, बेलायत 35 मिलियन डलर, डानिडा 33 मिलियन डलर, एडिबी 30 million dollar, Norway 25 million, Finland 15 million र युनिसेफ 2 मिलियन डलर यिनीहरूले चाहिँ सहयोग गर्नेछन्। जम्मा लगानी सरकार र विकास साझेदारको गरेर 814.5 अमेरिकी डलर रहेको छ। नन पुलिङ साझेदार भनेको चाहिँ अरू वस्तु तथा सेवा दिने युनिसेफ, जाइका, युनेस्को, विश्व खाद्य कार्यक्रम, एडिबी भनेर भनिएको छ। यसका अवयव 6वटा छन्। सबैको लागि शिक्षा कार्यक्रमका अवयव 6वटा छन्। प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा, साक्षरता शिक्षा, लैङ्गिक समानता, प्रौढका लागि जीवनोपयोगी सिप विकास अनि शैक्षिक गुणस्तर। सबैको लागि शिक्षाका मुख्य सूचकका आधारमा लक्ष्य र प्रगति 2015 सूचक अनि 2015 को लक्ष्य अनि 2015 को उपलब्धि। प्रारम्भिक बाल विकासका लागि कुल भर्ना दर 2015सम्ममा 80 पुर्याउने लक्ष्य थियो, तर चाहिँ उपलब्धि कति भयो? 81मा पुग्यो। 2015 को उपलब्धि 81मा पुग्यो। प्रारम्भिक बाल विकास सहित कक्षा 1मा भर्ना नयाँ भर्ना दर 80मा पुर्याउने भनेको थियो, 62.4 पुग्यो। कक्षा 1मा कुल नयाँ भर्ना दर 141बाट 102मा लैजाने भनिएको थियो, तर 136मा पुग्यो। कक्षा 1मा खुद भर्ना दर 98% बनाउने भन्ने थियो, तर 93.9 पुग्यो। सरी है, यहाँ त तल सरेछ। त्यस्तै कक्षा 1मा कुल भर्ना दर 141बाट 102मा लैजाने भन्ने थियो 2015सम्म, तर त्यो हुन सकेन, 136मा रह्यो। यसै गरी प्राथमिक कक्षा 1-5मा कुल भर्ना दर 105 पुर्याउने भनेको थियो, कुल भर्ना दर 135.4मा आयो। प्राथमिक कक्षा 1-5मा खुद भर्ना दर 100 बनाउने भन्ने थियो, 1-5को खुद भर्ना दर 100 96.6 पुग्यो। प्राथमिक खर्च कुल राष्ट्रिय उत्पादनमा चाहिँ 2.5 पुर्याउने भनेको थियो, 2.1। प्राथमिक खर्च जम्मा शैक्षिक खर्चको 65% पुर्याउने भनेको थियो, 57% पुग्यो। आवश्यक योग्यता र तालिम सहितको शिक्षकको प्रतिशत 100 पुर्याउने भन्ने थियो, 95 पुग्यो। आवश्यक प्रमाणपत्रका आधारमा शिक्षकको प्रतिशत 100 पुर्याउने भन्ने थियो, 98 पुग्यो। यसै गरी शिक्षक विद्यार्थी अनुपात 30 पुर्याउने भन्ने थियो, 35मा पुग्यो। कक्षा पुनरावृत्ति दर कक्षा 1मा 10 पुर्याउने भन्ने थियो, 13.9 रह्यो। कक्षा 5मा पुनरावृत्ति दर 8 पुर्याउने भन्ने लक्ष्य थियो, तर 3.9 पुग्यो। यसै गरी कक्षा 5सम्मको विद्यार्थी स्थायित्व दर 90 पुर्याउने भन्ने थियो, 90%, तर 87.5 पुग्यो। कार्यदक्षता 80% पुर्याउने भन्ने थियो, 76% पुग्यो। कक्षा 5मा सिकाइ उपलब्धिको प्रतिशत 80 पुर्याउने भन्ने थियो, 47 मात्रै पुग्यो। सिकाइ उपलब्धिको प्रतिशत जम्मा 47 पुग्यो, 80 पुर्याउने भन्ने मान्यता थियो अर्थात् लक्ष्य थियो। साक्षरता 15देखि 24 उमेरको 95 पुर्याउने भन्ने थियो, तर 88.6% मात्रै साक्षरता रह्यो 15-24को। यसै गरी साक्षरता प्रतिशत 6 वर्ष माथिको 90 पुर्याउने भन्ने थियो है। सबैको लागि शिक्षा कार्यक्रमले साक्षरता प्रतिशत कति पुर्याउने भनेर चाहिँ सोध्न सक्छ। यसको चाहिँ लक्ष्य चाहिँ 90 पुर्याउने भन्ने थियो, तर 65.9 मात्रै 6 वर्ष माथिको साक्षरता हुन पुग्यो। साक्षरता 15 वर्ष माथिको साक्षरता 75 पुर्याउने भन्ने थियो, 55 वर्ष 15 वर्षभन्दा माथिको, तर 57% पुग्यो। साक्षरता जिपिआई 15 वर्षको माथि, 15 वर्षभन्दा माथिको चाहिँ 1.0% पुर्याउने भन्ने थियो, 0.76 आयो। सबैलाई शिक्षा कार्यक्रमको पृष्ठभूमिलाई हेरौँ। अवधि 2004देखि 2009, मूल दस्तावेज तयार नोभेम्बर 17 को 2003मा भएको रहेछ। डकार कार्य ढाँचाले तय गरेका 6वटा लक्ष्यमा यो आधारित भयो र नेपालले एउटा थप्यो भनौँ अझ। 19% बालबालिका विद्यालय बाहिर रहेका देखियो यो बेलामा नेपालमा। बाल विकासको अनुभव लिई कक्षा 1मा भर्ना हुने 12.8% नेपालमा रहेको पाइयो त्यति बेला। साक्षरता 53.7% रहेको पाइयो। 11 सदस्यीय कार्यक्रम कार्यकारी बोर्डको व्यवस्था मिलाइएको थियो। यसको लागि शिक्षा सचिवको अध्यक्षतामा र महानिर्देशक चाहिँ शिक्षा विभागको महानिर्देशक चाहिँ सदस्य सचिव रहनुहुन्थ्यो। संरचनात्मक व्यवस्थालाई हेर्दा सबैको लागि शिक्षाको राष्ट्रिय निकाय शिक्षा मन्त्रीको अध्यक्षतामा 33 सदस्यीय सबैको लागि शिक्षा राष्ट्रिय निकाय एउटा चाहिँ गठन गरिएको थियो। विषयगत समूह 7वटा लक्ष्य अनुरूप 7वटा विषय समूह, विषयगत समूह चाहिँ गठन गरियो। अनि सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 अन्तर्गत सञ्चालित मुख्य कार्यक्रमलाई हेरौँ। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। यो कार्यक्रमको सुरुवात सन् 1999बाट भए पनि सन् 2001 देखि 2004 सम्मलाई सबैका लागि शिक्षा कार्ययोजनाको रणनीतिक कार्यक्रमको रूपमा सञ्चालन गरिएको पाइन्छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 पनि यो सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अन्तर्गतकै कार्यक्रम हो। विद्यालय सुधार योजना 2009 देखि 2015। यसै गरी सबैका लागि शिक्षाका मुख्य रणनीति तथा कार्यक्रम, पहुँच तथा समन्वयकताका सम्बन्धीका रणनीति तथा कार्यक्रमलाई हेरौँ। निःशुल्क प्राथमिक शिक्षा, हैन, अब अवसरको खर्चका लागि छात्रवृत्ति र प्रोत्साहन कार्यक्रम, निःशुल्क पाठ्यपुस्तक, विद्यालय खाजा र पोषण कार्यक्रम, विद्यालय भौतिक सुधार कार्यक्रम, यो सबै पहुँच तथा समन्वयकताको लागि। हेर्नुहोस् त, निःशुल्क प्राथमिक शिक्षा र अवसरको खर्चको लागि छात्रवृत्ति र प्रोत्साहनको कार्यक्रम पनि पहुँचको लागि। अर्को पहुँच र समन्वयकताको लागि निःशुल्क पाठ्यपुस्तक है। यसै गरी पहुँच र समन्वयकताको लागि विद्यालय खाजा, विद्यालयको लागि विद्यालयमा चाहिँ विद्यार्थीलाई खाजा दिने, पोषण कार्यक्रम दिने, यो पनि के त पहुँच र समन्वयकताको लागि हो। पहुँच र समन्वयकताको लागि विद्यालयको भौतिक सुधार गर्ने, यो पनि चाहिँ विद्यालयको भौतिक सुधार कार्यक्रम पनि पहुँच समन्वयकताको लागि हो। र हेर्नुहोस् अर्को समाहित शिक्षा, समाहित शिक्षा सबैलाई चाहिँ समावेश गर्ने एउटा समाहित शिक्षा पनि यो पनि के त विद्यार्थीलाई के अरे पहुँच तथा समन्वयकताको लागि हो। प्रारम्भिक बाल विकास शिक्षा पनि प्रारम्भिक बाल विकास छ हो, त्यो पनि पहुँच र समन्वयकताको लागि नै आएको हो। पहुँच समन्वयकताको लागि नै इसिडी आएको प्रारम्भिक बाल विकास पहुँच र समन्वयकताको लागि। वैकल्पिक प्राथमिक विद्यालय कार्यक्रम, वैकल्पिक प्राथमिक विद्यालय कार्यक्रम पनि पहुँच र समन्वयकताको लागि आएको हो। सिप विकासमा आधारित प्रौढ शिक्षा पनि के हो त यो सबैको लागि के अरे पहुँच तथा समन्वयकताको लागि नै हो। यसै गरी गुणस्तर सम्बन्धी रणनीति तथा कार्यक्रमलाई हेरौँ। प्रभावकारी शिक्षाको व्यवस्था गुणस्तर बढाउनको लागि, गुणस्तर बढाउनको लागि प्रभावकारी पाठ्यक्रम, पाठ्यपुस्तक सन्दर्भ सामग्रीहरू हेरौँ हैन। गुणस्तरै बढाउनको लागि नै रहेछ यो मातृभाषा एवं द्विभाषिक शिक्षाको अवसर। यसै गरी उपयुक्त सिकाइको वातावरण, गुणस्तर बढाउनको लागि उपयुक्त सिकाइको वातावरण। यसै गरी गुणस्तर बढाउनको लागि नै शिक्षकको क्षमता विकास, गुणस्तर बढाउनको लागि शिक्षकको क्षमता विकास। यस्तै संस्थागत क्षमता सुधार सम्बन्धी रणनीति कार्यक्रम, समुदायमा विद्यालय व्यवस्थापन हस्तान्तरण हैन, संस्थागत क्षमताको लागि है त, क्षमता सुधारको लागि विद्यालयमा व्यवस्था समुदायमा विद्यालय व्यवस्थापनलाई हस्तान्तरण गरे पनि संस्थागत क्षमता सुधारको लागि हो हैन। विद्यालय सुधार योजना पनि संस्थागत क्षमता सुधारको लागि हो। प्रबन्ध तथा व्यवस्थापनका लागि क्षमता विकास कार्यक्रम पनि संस्थागत क्षमता सुधारको लागि हो। मन्त्रालयको मानव संसाधन विकास योजना कार्यान्वयन पनि त्यो संस्थागत क्षमता सुधार सम्बन्धीको कार्यक्रम हो। यस्तै गरी स्थानीय समुदायमा आधारित संस्थागत के अरे संस्था र गैर सरकारी संस्थासँग साझेदारी गर्नुपर्ने के हो त संस्थागतको लागि नै हो, संस्थागत क्षमता सुधार सम्बन्धी कार्यक्रमको लागि हो। ल धन्यवाद, आजलाई यति गरौँ।